नमस्ते, म सन्तोष पुन। आज चाहिँ सबैजनालाई मेरो फुड नेपाल च्यानलमा स्वागत गर्न चाहन्छु र आज चाहिँ हामीले मफिन बनाउन गइरहेका छौँ र यसको लागि चाहिँ हामी अपडेट भइरहनु पर्ने हुन्छ र मलाई चाहिँ फेसबुकमा, इन्स्टाग्राममा र ट्विटरमा चाहिँ फलो गरिराख्नुहोला। हामी चाहिँ रेसिपीतर्फ गइरहेका छौँ। Let's go. Flour 360 gram, sugar 300 gram, yellow caramel 360 gram, baking powder 12 gram, butter milk 750 gram, egg 300 gram र बटर 200 ग्राम चाहिन्छ हामीलाई। यही क्वान्टिटीहरू हामीले जम्मा गरिसकेपछि हामीलाई एउटा बलको आवश्यकता पर्छ, एउटा सानो बाटा बलको। त्यसपछि हामीलाई विस्कको आवश्यकता पर्छ, विक्स गर्नको लागि, मिक्स गर्नको लागि। र हामीले चाहिँ ओभनलाई चाहिँ 190 डिग्रीमा चाहिँ हामीले तताएर राख्नुपर्ने हुन्छ। र हामीले जुन जति मिक्स गरिसकेपछि हामीलाई चाहिँ बजारबाट चाहिँ अनि कप मोल्डहरू हुन्छ नि, त्यो चाहिँ हामीले किनेर ल्याउन सक्छौँ। र त्यो किनेर ल्याइसकेपछि हामीले जुन यो मिक्सरहरू, घोलेका मिक्सरहरू छन्, त्यो घोलेका मिक्सरहरूलाई चाहिँ हामीले त्यो कपमा आवश्यक मात्रामा, अलिकति नभरिने गरी आवश्यक मात्रामा चाहिँ राख्नेछौँ। र राखिसकेपछि हामीले 190 डिग्रीको तताइराखेको जुन हिट बनाइराखेका छौँ त्यो ओभनमा राखेर हामीले चाहिँ कम्तीमा पनि 45 मिनट पकाइसकेपछि हामीलाई चाहिँ मफिन तयारी हुन्छ, बेसिक क्राउन मफिन तयारी हुन्छ हामीलाई खानको लागि। र हामी चाहिँ यही चिजहरू चाहिँ हामी आफ्नै घरमा पनि बनाउन सक्छौँ र एउटा व्यवसाय रूपमा जानको लागि चाहिँ हामीलाई पनि एउटा नर्मल चिजहरू, नर्मल पूर्वाधारहरू, ओभन भयो, मिक्सरहरू भयो, यही चिजहरू हामीले आफ्नो घरबाट उत्पादन गरेर, घरबाट उत्पादन गरिसकेपछि हामीले घरमा खाजा खानको लागि, चिया कफीसँग खानको लागि चाहिँ यही चिजहरू उत्पादन गर्न सक्छौँ, आफ्नै घरमा बनाउन सक्छौँ भने यही चिजहरू थोरै लगानीमा, सबभन्दा कमभन्दा कम लगानीमा हामीले चाहिँ यही चिजहरू उत्पादन गरिसकेपछि हामीले एउटा सानो घरेलु उद्योग अन्तर्गत दर्ता गरेर पनि हामीले चाहिँ डिपार्टमेन्ट स्टोर भयो, चिया कफी सपहरू भयो, अनि साना साना चाहिँ खाजा पसलहरूमा हामीले सप्लाई गर्न सक्छौँ। हामीले काम गर्नलाई धेरै कुराहरू, धेरै पूर्वाधार चाहिँदैन बेकरीको लागि। विशेष गरेर मैले चाहिँ यही चिजहरू तपाईँहरूलाई चाहिँ मेरो च्यानलबाट दिउँ, मेरो च्यानलबाट चाहिँ मैले जानेको कुराहरू सेयर गरौँ। मेरो विगत लामो समयदेखिको मेरो एउटा अनुभव, आफ्नो एक्सपिरियन्स, त्यसलाई चाहिँ तपाईँहरूसँग सेयर गरौँ भन्ने उद्देश्यले मेरो फुड नेपाल च्यानलबाट तपाईँहरूको सामु मैले चाहिँ यहाँ रेसिपीहरू तयार पारेर कसरी बनाउने र कसरी चाहिँ हामीले चाहिँ यसलाई चाहिँ उत्पादन गर्ने, उत्पादन गरिसकेपछि बजारीकरण गर्न पनि सकियो, आफ्नै घरमा आफ्नै फ्यामिलीभित्र बसेर खान पनि सकियो। त्यसको लागि चाहिँ मैले यहाँ रेसिपी तयार पारेर राखेको छु तपाईँहरूलाई। यही रेसिपीहरू चाहिँ, यही क्वान्टिटीहरू तपाईँहरूले चाहिँ कति कति ग्राम चाहिँ राख्नुपर्ने हुन्छ, यहीहरू सबै मिसाइसकेपछि, मिसाएर एकैचोटि मिसाएर चाहिँ तपाईँले मिक्स गरेर हैन, सानो सानो मोल्डमा राखेर तपाईँहरूले चाहिँ आफ्नो उसको लागि, आफ्नो फ्यामिलीसँग खानको लागि र एउटा व्यवसाय रूपमा जान चाहनुहुन्छ भने पनि तपाईँहरूले चाहिँ बनाउन सक्नुहुन्छ। र मेरो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला र आगामी आउने दिनहरूमा यस्तै यस्तै रेसिपीहरू लिएर आउनेछु र कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। र आगामी आउने दिनहरूमा मैले कस्तो खालको चाहिँ रेसिपीहरू लिएर आउँदाखेरि चाहिँ तपाईँहरूलाई चाहिँ सहज हुन्छ, यो कुरा पनि कमेन्ट मार्फत चाहिँ प्रतिक्रिया दिनुहोला। र सर्वप्रथम त मेरो च्यानलमा जोडिरहनु होला र यहाँ लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस् र साइडमा रहेको बेल बटनलाई दबाइदिनुहोस् र घन्टीको चाहिँ नोटिफिकेसन बटन पनि दबाइदिनु होला, ताकि मैले आगामी आउने दिनमा चाहिँ अपलोड गर्ने भिडियोहरू चाहिँ तपाईँको मोबाइलमा नोटिफिकेसन स्वरूप आउन पर्नेछ। मेरो च्यानललाई हेरिदिनु भयो र साथ दिनुभयो, त्यसको लागि धन्यवाद दिन चाहन्छु र thank you so much.